यो हाम्रो पर्वत बेनी खानेपानी तथा सरसफाइ सहभागी उपभोक्ता संस्थाको 2 वर्षको कार्यकालमा मेटिने गरी गत साउन 1 गतेदेखि लागू हुने गरी काम सञ्चालन भएको र बिचमा चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि असोजको 30 गतेबाट मात्रै बिचमा ग्याप भएर असोज 30 गते पछि मात्रै यो काम सञ्चालन भएको थियो र यो काम द्रुत गतिमा भइरहेको छ। यो 2 वर्षभित्रमा सम्पन्न हुने गरी चाहिँ काम सुरु भएको हो। यो यसको 12 करोड समथिङ छ। त्यसमा अब हाम्रो चाहिँ घटेर होइन बढेर अझ इस्टिमेटहरू बढ्दैछ र यसमा पनि यो इस्टिमेटलाई अझै बढाएर हाल्नुपर्ने हामीले सम्बन्धित निकायमा जानकारी गरिराखेका छौँ र यो ठुलो आयोजनाको काम भइरहेको छ।
छ पानी खान पाउँछन्।
यसले अहिले हाम्रो आँकडा अनुसार 950 घरधुरीको चाहिँ आँकडा हो, त्यही अनुसार चाहिँ गरिएको छ र यसमा अझ थपेर बढी भएर जाने सम्भावना बढी छ।
के छ किताब यहाँ? कुनै किताब छ यहाँ? किताब देखाउनु त पुरा।
के अरे जलजला गाउँपालिकाको वार्ड नम्बर 2, 3, 4 का उपभोक्ताहरूले लाभान्वित हुनेछन्।
अरू किताब छैन, त्यही हो यो।
यसमा अहिले फाउन्डेसन मात्र तयार भइरहेको छ, यसको बेस फाउन्डेसन।
अँ।
यसपछि अब हाम्रा अरू कामहरू अब यो के भन्छ, यसमा 4वटा ट्याङ्की हुन्छन्, 4वटा ट्याङ्की हुन्छन्।
चारवटा।
त्यसमा बल्ल एउटा ट्याङ्कीलाई बेस चाहिँ दुईवटा ट्याङ्कीलाई बेस तयार भएको छ, दुईवटा ट्याङ्की बाँकी नै छ। यो काम सम्पन्न सुचारू रूपले सुरु भइरहेको छ।
जाम जाइन कुनबाट जाम हामी? मरे जाने हो। यहाँ पनि ट्याङ्की होइन,
पनि ठुलो ट्याङ्की त
त्यहाँबाट त्यहाँ पनि ट्याङ्की हो।
यहाँ ट्याङ्की हो, त्यसपछि यता उता चारवटा ट्याङ्की।
चारवटा। जाम।
म त पछिल्लोभन्दा।